मेरो नमस्कार। विशेष गरेर हामीले 8:30 बजी प्रेस मिट गर्ने भनेर यहाँहरूलाई जानकारी गराएको थिएँ, तर विशेष प्राविधिक कारणले गर्दाखेरि हामी ठ्याक्क 45 मिनट ढिलो कार्यक्रम सञ्चालन गर्न गइरहेको छौँ। वास्तवमा आज म यहाँहरूलाई रिपोर्टर्स क्लबको एउटा संयोजकको नाताले र नेप्टा चाहिँ रिपोर्टर्स क्लबले चाहिँ प्रेस मिटको आयोजना गर्ने भएकोले म यहाँहरू समक्ष आएको छु। त्यसले गर्दाखेरि नेप्टा हङकङमा हुँदैछ भन्ने कुरो त विभिन्न माध्यमहरूबाट तपाईँहरूलाई जानकारी भएकै कुरो हो। त्यो कुरालाई सार्वजनिक गर्ने हेतुले नेपालबाट आउनुभएका नेप्टाका पदाधिकारीहरू उहाँहरूले कार्यक्रमको बारेमा र हङकङको अर्गनाइजरहरूको बारेमा पनि यहाँहरू समक्ष हामी यहाँहरूलाई जानकारी गराउने गइरहेका छौँ। सर्वप्रथम सम्पूर्ण पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद। विशेष गरेर डिसी नेपाल, न्युजफोन.com, त्यस्तै गरेर हाम्रो एचके दर्पण लगायत कान्तिपुर नागरिकबाट आउनुहुने साथीहरूलाई पनि स्वागत छ। म विलम्ब नगरी म आजको नेप्टा प्रेस मिटको बारेमा जानकारीको लागि सर्वप्रथम म नेपालबाट आउनुभएका मित्रहरूलाई म यहाँ समक्ष प्रस्तुत परिचय गर्न गइरहेको छु। श्री मनोज केसी, नेप्टा अध्यक्ष, त्यस्तै गरेर Shri Sunil Kumar Thapa, director SK Thapa production Nepal, Baburam Dahal, संयोजक नेप्टा एवार्ड हङकङ, हङकङ आयोजकहरू हुनुहुन्छ विनय शाह संयोजक, दुर्गा गुरुङ उहाँ पनि हुनुहुन्छ, कोमल कान्छा गुरुङ, युवराज गुरुङ उहाँ कारणवश उहाँ नेपालमा हुनुहुन्छ, सुदर्शन थापा मगर हाल मकाउमा हुनुहुन्छ र त्यस्तै गरेर चेम्बर अफ कमर्सका हाम्रो दर्शन पराजुलीजी पनि हुनुहुन्छ। उहाँहरूलाई सम्पूर्णलाई स्वागत गर्दै कार्यक्रम हाम्रो म कार्यक्रममा यहाँलाई लगेर जाने प्रयत्न गर्दैछु। त्यसैले गर्दाखेरि नेप्टा सम्बन्धी जानकारी दिनको लागि नेप्टा।
नमस्कार। यहाँ पाल्नुभएका पत्रकार महोदयज्यूहरू र हामीलाई माया गर्न सबभन्दा तत्पर रहनुभएका सुनिल कुमार थापा दाई, एसके थापा फिल्म्स प्रोडक्सनका चेयरम्यान हुनुहुन्छ। त्यस्तै यता हङकङका हाम्रो कोअर्डिनेटर विनय दाई, अर्जुन एटुजी, दुर्गा गुरुङ दाई, हाम्रो स्याङजाली दाई अनि हाम्रो अहिले अनुपस्थित हुनुभएका सम्पूर्ण हाम्रा माया गर्ने व्यक्तित्वहरू। सर्वप्रथम नेफ्टाको बारेमा म सानो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नेपाल चलचित्र प्राविधिक सङ्घलाई चाहिँ हामी सर्टकटमा नेफ्टा भन्ने गरेका छौँ। यो चलचित्र प्राविधिक सङ्घ भनेको सम्पूर्ण नेपाली चलचित्रहरूमा काम गर्ने एउटा स्पोर्ट बाइकदेखि लिएर एउटा छायाकारसम्म काम गर्नेहरूको संस्था हो। यसमा पर्दा पछाडि बसेर हरेक कुराहरू काम गर्नुहुन्छ प्राविधिकहरू। जस्तै म पनि एउटा प्राविधिक हो, म प्रोडक्सन डिजाइन गर्छु र हाम्रो यो छाता सङ्गठन हो। यसमा कुनै पोलिटिकल यो उसबाट बनेको संस्था होइन। हामी लगभग 1000-1100 जना जति पनि नेपालमा चलचित्रकर्मी, पर्दा पछाडिका चलचित्रकर्मीहरूको सङ्गठन हो यो। र यो नेफ्टा किन हामीले विदेशमा गऱ्यौँ यसको पनि सानो तपाईँलाई म जानकारी गराउन चाहन्छु। नेपाल चलचित्र प्राविधिक सङ्घले विकास विस्तार गर्न सकिन्छ भनेर पहिला सुरुमा हामीले काठमाडौँको बिआइसिसीबाट सुरुवात गऱ्यौँ र बिआइसिसी पछि हामीले कन्टिन्यू कान्तिपुर टेलिभिजनसँग मिलेर 2 वर्ष हामीले सोल्टी होटेलमा गऱ्यौँ। त्यसपछि टिटिभीसँग मिलेर पनि सोल्टी होटेलमा गऱ्यौँ र त्यसपछि हामीले हाम्रो छलाङलाई बाहिरका बस्नुभएका दाजुभाइहरूले हामीलाई हौसला प्रोत्साहन गरेर चाहिँ मलेसियामा गर्ने उहाँहरूले गराइदिनु भयो। सुभाष गिरी हुनुहुन्थ्यो त्यो बेला। र हामीले छलाङ मारिरहेका छौँ। यो होइन कि विदेशी भूमिमा, किन भन्दाखेरि यसको एउटा मात्रै हाम्रो सोच हो, नेपाली चलचित्रलाई पनि अन्तर्राष्ट्रिय स्तरमा बजार विकास विस्तार गराउनु र हाम्रो नेपाली चलचित्र कर्मीहरूलाई पनि विदेशमा रहेका नेपाली दाजुभाइहरूले बढी माया गरोस् र नेपाली चलचित्र जुन किसिमले डिभिडी भिसिडी मात्र बजारमा जहाँ नेपालीहरू हुनुहुन्छ, खालि डिभिडी भिसिडीमा मात्र होइन, बाहिर विदेशका नेपाली चलचित्रहरू के साथ फ्राइडे नै रिलिज गर्ने हाम्रो त्यो तात्पर्य थियो। र मलेसियामा अब चाँडोभन्दा चाँडो तपाईँहरूको यो शुक्रबार जस्तो नेपाली फिल्म काठमाडौँमा रिलिज हुन्छ, त्यसरी पनि त्यहाँ हुन तयारी नै छ। त्यसैको सोच हाम्रो हङकङमा पनि आएको हो र हङकङमा ल्याउनको लागि हाम्रो सुनिल दाईले हामीलाई भन्नुभयो र यसको लागि हामीले धेरै एक्सर्साइजहरू गऱ्यौँ। जस्तो यहाँलाई अलिकति जानकारी म के गराउन चाहन्छु भने चलचित्र फिल्म एवार्ड गर्नु भनेको चान्चुने कुरा होइन। लगभग हाम्रो यो चैत महिनाको 15 गतेदेखि हामीले होमवर्क गऱ्यौँ। किन भन्दाखेरि नियमसँग हामीले निर्माताहरूसँग चलचित्र माग्यौँ र चलचित्र माग्दाखेरि पनि धेरै गाह्रो कठिनहरू हुन्छ। जस्तो हामीले फर्म भराउनुपर्छ, फर्म भराउँदाखेरि उहाँहरूको अनुमति लिनुपर्छ, किनभने सिनेमाहरू पाइरेट होला, भरे त्यो पाइरेट्स भयो भने त्यसको जिम्मेवारी हामीले लिनुपर्ने हुन्छ। र त्यही आधारमा हामीले निर्माताहरूसँग एउटा यस्तो किसिमको फर्म भर्छौँ जहाँ चाहिँ उहाँहरूको सिनेमा हाम्रो नेफ्टाको कम्पिटिसनमा सहभागी भएको एउटा अनुमति पत्र हुन्छ। यो किसिमको अनुमति दिनलाई लगभग 1 देखि 1.5 महिना लाग्छ र सिनेमाहरू कलेक्सन गर्नुपर्छ। सिनेमाहरू लगभग 115वटा रिलिज भएको सिनेमाहरूमा पनि हाम्रा जुरीहरूले 76वटा सिनेमा लगभग 1.5 महिना लगाएर सिनेमाहरू हेर्नुभयो र त्यो सिनेमा हेरिसकेपछि पनि लगभग 15 दिनपछि उहाँहरूले टप 5 नोमिनेसनमा निकालिदिनु भएको छ। यो यत्तिकै हुने चिज होइन, एकदम गाह्रो काम हो। त्यो गाह्रो कामलाई नेप्टाले चाहिँ सहर्ष स्वीकार गर्दै आइरहेको छ। र यहाँहरूलाई एउटा भन्न के चाहन्छु भने हामीलाई सधैँ सबभन्दा पहिला हाम्रो पत्रकारज्यूहरू र हाम्रो कलाकार र पत्रकारले सधैँ माया गर्छन् नेप्टालाई। मैले अहिले पनि भने हाम्रो एउटा ग्लास स्पोर्ट पोइन्टदेखि लिएर छायाङ्कनमा छायाकार समेत गर्ने काम गरेको हुनाले हामीलाई सधैँ माया नै पाउने आएर गरिरहेका छौँ। र त्यो हिसाबमा सुनिल दाईले हामीलाई माया गर्नुभयो, यहाँको विनय दाईले माया गर्नुभयो, विष्णु दाईले माया गर्नुभयो उहाँसँग। र हामीले त्यो बेला पनि मलेसियामा पनि भनेको थियौँ अबको डेस्टिनेसन हाम्रो हङकङ हुनेछ भनेर। र त्यसपछि हामीले 2 महिना विश्राम गऱ्यौँ मलेसियापछि र हामी तीव्र गतिमा हङकङमा कसरी गर्ने के गर्ने भन्ने कुराहरू हामीले त्यसको लागि हाम्रो विनय दाई, विष्णु दाई, उहाँ दाईहरूसँग मिलेर यो प्रोसेस अगाडि बढिरहेको छ। आशा छ तपाईँहरूको सहयोग, तपाईँहरूको माया हामी नेपाल चलचित्र प्राविधिक सङ्घमा सधैँ पाइ नै रहन्छौँ। यति भन्दै यदि केही जिज्ञासाहरू छ भने, थप केही जिज्ञासाहरू छ भने यहाँहरूले हामीलाई सोध्नुभयो हुन्छ, त्यसको जवाब दिन हामी तयार नै छौँ भन्दै मेरो यो सानो कुरा यहाँ राख्न चाहन्छु। धन्यवाद।
त्यस्तै गरेर नेप्टा अवार्ड हङकङमा गर्न लागेको छ। योभन्दा अगाडि मलेसियामा गरेको कुरा जानकारी भइसक्यो। किन नेप्टा अवार्ड चाहिँ हङकङमै गर्नु गइरहेको छ त? यसको बारेमा चाहिँ नेप्टा अवार्डका संयोजक श्री बाबुराम दाहालज्यूलाई जानकारी गराइदिन अनुरोध गर्दछु।
उपस्थित पत्रकार मित्रहरूलाई मेरो न्यानो अभिवादन। यति टाढा, यति व्यस्तताका बावजुद पनि तपाईँहरू आइदिनु भयो र हाम्रो समाचार सम्प्रेषण गरिदिनु हुनेछ र नेपाली चलचित्र उद्योगलाई एउटा ठुलो फड्को मार्नको लागि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि जुन प्रतिष्ठाका साथ नेपालीहरू हुनुहुन्छ उहाँहरूको सहित पनि हाम्रो नेपाली सिनेमा, हाम्रो सङ्गीतले यति प्रगति गरेछ भनेर हामी त्यो शिर उच्चो राख्नको लागि र नेपाली कलाकारहरूलाई हौसला प्रदान गर्न, प्रोत्साहित गर्न र पुरस्कृत गर्नको लागि यो अवार्ड गर्न लागेका हौँ। म सम्पूर्ण यसमा उपस्थित व्यक्तित्वहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। दुर्गा दाई चेयरम्यान एनआरएफको हुनुहुन्छ, रसुराम राजीवजी चेम्बर अफ कमर्सको हुनुहुन्छ, हाम्रो स्याङजाले कान्छो दाई हुनुहुन्छ, कोअर्डिनेटर विनय दाई हुनुहुन्छ, अर्जुन आत्रेजी हुनुहुन्छ र अन्य उपस्थित आयोजकहरू सम्पूर्णलाई हाम्रो नेप्टाको टिमबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी हङकङमा किन अवार्ड गर्दैछौँ, नेपाली सिनेमासँग हङकङ कसरी जोडिएको छ र अवार्ड कसरी हुन्छ भन्ने बारेमा म एज अ इभेन्ट कोअर्डिनेटर केही कुराहरू राख्न चाहन्छु। हामीले मलेसियामा एउटा सानो प्रयास गऱ्यौँ, देश बाहिर गर्दा कस्तो हुन्छ हाम्रो अवार्ड, अरूको अवार्डहरू ठुल्ठुलो होटलमा ठुल्ठुलो सेट लगाएर लाखौँ खर्च गरेर करोडौँ खर्च गरेर छिमेकी राष्ट्रहरूको अवार्ड हामीले हेरिरहेको थियौँ र हाम्रो पनि देश अनुसारको हाम्रो पनि इन्डस्ट्री छ, सानो भए पनि राम्रो इन्डस्ट्री छ। सबै कुराहरू सबै ठाउँमा भरिपूर्ण हुँदैन। देश अनुसारको भेष भने जस्तै देशको राजनीतिक अस्थिरता र द्वन्द्वबाट गुज्रिएपछि देशको आर्थिक अवस्था जस्तो छ, नेपाली सङ्गीत र सिनेमाको अवस्था पनि त्यस्तै छ। त्यो अनुरूप पनि हामीले एउटा प्रयत्न गऱ्यौँ, 100जना कलाकारहरू प्राविधिकहरूलाई विदेशमा लगेर त्यो एयरफेयर, त्यो टिकट, त्यो स्पोन्सर बिना थोरै स्पोन्सरहरूबाट पनि हामीले त्यो एउटा कार्यक्रम सफल गऱ्यौँ। आंशिक सफलता भन्छु म, एउटा आइरन गेट खोलेको थियो मलेसियाको कार्यक्रम। त्यसपछि हामीलाई हौसला भयो, सबै संसारभरि रहनुभएका नेपाली जो नेपाली सिनेमालाई, नेपालीलाई माया नेपाललाई माया गर्नुहुन्छ, उहाँहरूले आफ्नो आफ्नो देशमा हामी पनि अवार्ड गरौँ न अर्को वर्षको भन्ने प्रपोजलहरू आयो। त्यसमध्ये पनि हामीले एउटा हङकङलाई छान्नुको एउटा रिजन के छ भन्दाखेरि लगभग संसारभरि लगभग धेरै जस्तो कल्चर सो र सिनेमा कलाकारहरू आउने ठाउँ भनेको हङकङ हो। नमोबुद्धको मुवा पनि हुनुहुन्छ, हामीले उहाँको आशीर्वाद पनि लियौँ आज बिहान, उहाँलाई पनि म एकदम सम्बोधन गर्न चाहन्छु। त्यस्तो हङकङलाई हामीले छोडेर जान सकेनौँ। असाध्यै माया गर्नुहुन्छ यहाँ। यहाँ थुप्रै जात जाति, भाषा भाषी, आफ्नो हाम्रो विविध नेपाली, लगभग सबैतिरका नेपालीहरूको आफ्नो कल्चर बोकेका व्यक्तित्वहरू हुनुहुन्छ। त्यसरी हामीले हङकङलाई छानेका छौँ, तर पनि अत्यन्त कठिन रहेछ हामीले आएर बुझ्दाखेरि। यो बावजुद पनि हामी तपाईँहरूको साथ अर्गनाइजिङ कमिटीको जुन हामीलाई हौसला प्रदान भएको छ त्यो हिसाबले नेपालका लगभग 80-90 जनाको हाम्रो जम्बो टोली चाहिँ हङकङ आउँदैछ। त्यसमा केही प्राविधिक छन्, केही पछाडि रहेर काम गर्ने दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, कोही चाहिँ अवार्डका लागि प्रतिस्पर्धी व्यक्तित्वहरू हुनुहुन्छ। त्यो बाहेक पनि हामीले नेपालका अत्यन्त मूर्धन्य व्यक्तित्वहरू, कलाकारहरूलाई पनि हामीले अवार्डमा समेट्छौँ। किन भन्दाखेरि सबैको सिनेमामा नोमिनेसनमा परेको छैन र त्यो अवार्डमा नेपाली सिनेमा उद्योगको ठुलो उपस्थिति हुनेछ र त्यो अवार्ड नेपाली सिनेमाको अवार्ड मात्रै होइन, त्यसले नेपाल बोकेर आउनेछ। त्यसकारण तपाईँले यस्तो सम्झिनुहोस्, एउटा सानो सांस्कृतिक कार्यक्रम मात्रै नभएर सिङ्गो नेपाल हङकङमा आउँदैछ। त्यसले गर्ने त्यसको व्यवस्थापन, त्यसको सानो कमजोरीले पनि हाम्रो नेपाललाई चाहिँ असर पुर्याउँछ र सानो राम्रो कुराले पनि संसारभरि हामी भएका नेपालीले चाहिँ एउटा राम्रो गर्व गर्न सक्छौँ। हामी सगरमाथाको देशबाट आएकाहरू सधैँ हाम्रो उच्च शिर राख्न सक्छौँ। चाहे सानोभन्दा सानो चिज किन नहोस्, तर हामी राम्रो र व्यवस्थित तरिकाले हङकङमा यो अवार्डलाई प्रस्तुत गर्नेछौँ। नेपाली चलचित्र र सङ्गीत क्षेत्रका मूर्धन्य व्यक्तित्वहरूको उपस्थिति, एकैचोटि 80-90 जना कलाकारहरू जब पञ्चे बाजाले एयरपोर्टबाट फुलमाला लगाएर बिदा गर्छ, त्यतिखेर तपाईँहरूले एयरपोर्टमा जब हामीलाई लिन आउनुहुन्छ, त्यतिखेर एउटा सिङ्गो नेपाली संस्कृति, कला, गीत सङ्गीत र साहित्य, सिनेमाले यो ठाउँमा तपाईँहरूको आँगनमा एउटा सम्मान पाउनेछ भन्ने लागेको छ। यो अवार्ड मात्रै नभएर एउटा महोत्सव हो, एउटाले जित्छ, एउटा खिन्न हुन्छ एकछिनलाई, तर पनि यो भूमिमा आएर, यो नेपालीहरूको बिचमा आएर ऊ सम्मानित हुन पाउनु भनेको एउटा ठुलो कुरा हो जस्तो लाग्छ। किनभने नेपाली सिनेमा उद्योग त्यति धेरै विकसित भइसकेका छैन, आत्मनिर्भर छैन। नेपाली सिनेमाहरू अत्यन्त कम व्यापार गरिरहेका छन्। यद्यपि तपाईँहरू जस्तै संस्थाहरूको सहयोगबाट थुप्रै नेपाली सिनेमाले आफ्नो भरथेक गरेर लगानी उठाउने प्रयत्न भइरहेको छ। त्यसको लागि सम्पूर्ण विदेशमा रहनुहुने नेपालीहरू, सङ्घ संस्थाहरूलाई यसको श्रेय जान्छ। आज नेपाली सिनेमा जति बनिरहेछ, जति गीत सङ्गीतहरू बनिरहेछ, त्यो तपाईँहरूको कारणले बनिरहेछ। किनभने नेपालमा त त्यो सानो मार्केट छ र अत्यन्त जोखिमपूर्ण छ। यद्यपि हामी अब केही यहाँको घुमघाम भयो, केही बुझ्यौँ, धेरै बुझाउनु भयो, हामीले यहाँको धेरै कुराहरू थाहा पायौँ र अझ पनि यहाँको कोअर्डिनेसन टिमबाट धेरै प्रयत्नहरू गरिरहनु भएको छ र केही अझै कङ्क्रिट कुराहरू बाँकी छ। र हामीले कार्यक्रमको मैले कोअर्डिनेसनको जिम्मा ल्याएको छु। सुनिलजीले नेपालको कोअर्डिनेसन गर्नुहुन्छ, विनय दाईले यहाँको कोअर्डिनेसन गर्नुहुन्छ, तपाईँहरूको ठुलो टिम छ। त्यसकारण मलाई लाग्छ हामी एउटा राम्रो सभ्य, भव्य, सभ्य अनि उत्कृष्ट नेपाली अवार्ड यो हङकङको माटोमा गर्न सक्छौँ भन्ने लागेको छ। Thank you so much.
केही समय पछाडि यहाँहरूलाई अवसर दिइनेछ। अब म विलम्ब नगरी नेप्टार अवार्ड हङकङमा ल्याउनको लागि के कस्ता तयारीहरू भइरहेको छ, वर्षभरिमा कतिवटा फिल्महरू प्रदर्शन भइरहेछ, के तयारी गर्दै हुनुहुन्छ? किनभने अवार्ड भन्ने बित्तिकै एउटा या दुईटा भन्ने चलचित्रहरूलाई मात्रै त्यो पुरस्कृत गर्ने नभएर सम्पूर्ण एक वर्षको चलचित्रहरूलाई नै दर्शकहरूलाई हेरेर र जुरीहरू गठन गरेर पक्कै पनि त्यो खालको कार्यहरू गर्नुपर्ने भएकोले त्यसको लागि के कस्तो तयारीहरू नेपालमा तपाईँले गरिराख्नु भएको छ। यसको जानकारीको लागि चाहिँ नेप्टा एवार्ड 2014 का आधिकारिक संस्था SK Thapa production director Shri Sunil Kumar थापाज्यूलाई कसरी तयारी गरिराख्नु भएको छ यसको बारेमा हाम्रो पत्रकार मित्रहरूलाई जानकारी गरिदिन हार्दिक अनुरोध गर्दछु।
पनि नेपाली चलचित्रलाई र नेपाली चलचित्रकर्मीहरूलाई माया गर्ने यहाँहरूप्रति म निर्माता सुनिल कुमार थापाको हार्दिक न्यानो अभिवादन। सर्वप्रथम म के भन्न चाहन्छु भने म एउटा चलचित्र निर्माताको हैसियतले चलचित्र निर्माण गरेर कुनै कमाइ हुँदैन, खालि एउटा तपाईँहरूलाई मनोरञ्जन दिने साधनको रूपमा मात्रै चलचित्र अहिले हामीले बनाइरहेछौँ। नेपालमा जति पनि चलचित्र भनौँ 2070 सालमा लगभग 115वटा नेपाली चलचित्रहरू 115वटा नेपाली चलचित्रहरू बने र प्रदर्शनमा पनि आए। 115वटा नेपाली चलचित्रमा लगभग 3टा मात्रै सिनेमाले होला राम्रो व्यापार गर्यो, आम्दानी उठायो र त्यो चलचित्रमा काम गर्ने कलाकारले राम्रो पैसा पाए, उहाँका परिवारहरूले घर चलायो। तर सम्झिनुहोस् 102वटा नेपाली चलचित्रहरू नेपालमा चलेन, फ्लप भयो। भनेपछि त्यस्तो स्थितिको नेपाली चलचित्र बजार छ र यो चलचित्रलाई हामीले देश बाहिर पनि लग्न सक्यौँ भने नेपाली चलचित्रकर्मीलाई केही प्रोत्साहन हुन्छ, नेपाली चलचित्रकर्मीहरूको आश बढ्छ र तपाईँहरूले पनि माया गर्नुहुन्छ। तपाईँहरू हामी धेरै नेपाल टाढा बसेर पनि नेपाली चलचित्रकर्मीलाई माया गर्ने धेरै नेपालीहरू हुनुहुन्छ, उहाँको साथ सहयोग पाइन्छ भन्ने हिसाबले यसको जिम्मा मलाई प्राविधिक समितिले दियो। मैले सोचेँ गर्न त बहुत गाह्रो काम हो, तर पनि मेरो साथी एकदम बच्चादेखिको साथी विनय हङकङमा छ भनेर म एकचोटि चाइना घुम्न गएर थिएँ, हङकङ छिरेको थिएँ र उसँग भेट भएको थियो। र मैले उसलाई प्रपोजल राखेँ, हङकङमा प्रोग्राम गर्ने विनय नेपाली चलचित्रको लागि राम्रो हुन्छ, पैसा त कमाइँदैन तर नाम चाहिँ कमाइन्छ, इज्जत कमाइन्छ भन्दाखेरि उसले के भन्यो, ल ठिक छ म ट्राई गर्छु, म साथीभाइसँग सल्लाह गर्छु भन्ने कुरा भयो। र मैले उसलाई प्रपोजल दिएँ, यस्तो यस्तो गर्नुपर्छ, यो छ हङकङमा, म चाहिँ 80 देखि 100 जना टोली लिएर हङकङ आउँछु, तिमीले हङकङमा के सम्म गर्न सक्छौ भनेर उसले सोद्धाखेरि मलाई प्रपोजल ल्याउन एउटा भन्दाखेरि मैले प्रपोजल उसको अगाडि तयार पारेँ र उसले मलाई लाग्छ 3-4 महिना उसले पनि प्रिपेरेसन गर्यो त्यो प्रपोजलमा र हामीले पनि नेपालमा बसेर हङकङमा गर्न सक्छौँ कि सक्दैनौँ भन्ने तयारी धेरै गऱ्यौँ। किनभने यो प्रोग्राम तपाईँको प्रत्यक्ष नेपालको टेलिभिजनबाट प्रसारण हुन्छ, यहाँ भएको प्रोग्राम प्रत्यक्ष टेलिभिजन प्रसारण हुन्छ, हरेक नेपालीको घर घरमा हेर्छन्, डाइरेक्ट हेर्न पाउँछन् यो प्रोग्राम यहीँबाट। र त्यो प्रोग्राम गर्न नेपालमा मलाई लाग्छ बजेटको हिसाबले नेपाली 1 करोड लाग्छ र यहाँको हिसाबले पनि मैले विनयलाई सोधेँ कति जति लाग्छ भन्दाखेरि 1 करोड जति नै नेपाली बराबरको यहाँ पनि खर्च हुन्छ भन्दाखेरि यो त बहुत ठुलो काम हो, सकिन्छ कि सकिँदैन भने हिम्मत गर्न सकिन्छ भन्दाखेरि यहाँको टिमहरू जस्तो विनय संयोजक भएर जुन साथीहरूले सहयोग गर्नुभएको छ, म यहाँ आएर हेरेँ प्रत्यक्ष सकिन्छ कि सकिँदैन, सक्सेस हुन्छ कि हुँदैन भनेर। तर आज मलाई लागिरहेको छ गर्व साथ भन्नु छ, हामीले चाहे पनि सक्सेस गर्न सक्दैनौँ, यो सक्सेस हुन्छ पनि र यहाँको साथ सहयोग चाहिँ एकदम जरुरी छ र त्यसरी तयारी हुँदैछ। र नेपालमा हामीले यो सकेसम्म राम्रो टेलिभिजन च्यानलबाट प्रत्यक्ष प्रसारण गराउन कोसिस गरिरहेछौँ हङकङबाट। र हामीले यहाँ के थियो भने डेट फिक्स नभएको कारणले गर्दा पनि कुनै पनि प्रसारण उनलाई गर्न सकेका थिएनौँ। तर आज हामीले एउटा डेट फाइनल गरेका छौँ र त्यो डेटमा हुन्छ भनेर अब म गएर प्रत्यक्ष टेलिभिजनलाई भन्छु। र यसलाई विभिन्न संस्थाको सहयोग नभइकन सक्सेस त हुँदैन, किनभने धेरै सहयोग चाहिन्छ र उहाँको प्रपोजलहरू हामी राख्छौँ। र मलाई लाग्छ यो 3-4 महिना 105वटा चलचित्रलाई 3-4 महिना लगाएर जुरी लगाएर हेरेर हामीले 34वटा विधामा कम्पिटिसन निकालेका छौँ र 34वटा विधाको कम्पिटिसन सबैलाई त यहाँ हामीले हङकङ ल्याउन सकेनौँ र त्यसमा कम्पिटिसनमा जान मात्रै पनि पाउने मान्छेहरू बाहेक दुई चारजना कम्पिटिसन ल्याउँछौँ र चलचित्रका एकदम मूर्धन्य सम्पत्तिहरू त्यो भनौँ न, त्यसमा मैले देख्दाखेरि सुपरस्टार राजमहलै पर्नु भएको छैन नोमिनेसनमा, तर उहाँहरू जस्ता मान्छेहरूलाई पनि हामी लिएर आउँछौँ, भुवन केसी जस्तालाई पनि हामी बोलाउँछौँ र चलचित्र क्षेत्रमा जसले चलचित्रको बाटो देखाएको ती सबै मान्छेहरूलाई हामी हङकङ ल्याउने प्रयास गर्छौँ। र मलाई आशा छ यहाँको आयोजकहरूले पनि उहाँहरूले खुसी साथ बिदाई गर्नुहुन्छ, स्वागत गर्नुहुन्छ जस्तो लाग्छ। र सम्पूर्ण नेपाली जनताहरूले हङकङको तपाईँहरूले गरेको हङकङको स्वागत र बिदाई कार्यक्रमलाई लिएर खुसी पनि हुन्छ जस्तो लाग्छ। धन्यवाद।
र हङकङमा अब नेप्टा एवार्ड हुने भयो। नेप्टा एवार्ड भन्ने बित्तिकै कम्तीमा पनि कलाकारहरूको सङ्ख्या, यहाँको स्थान, किनभने हङकङमा लोकेसन पाउन या कार्यक्रम स्थल पाउन पनि एउटा ठुलो कुराहरू हुन्छ। ती तयारीहरू कसरी भइरहेको छ त, हङकङ संयोजकहरूले कसरी त्यो कार्यलाई ट्याकल गरिरहेको छ त, यो कुराको जानकारी गराउनको लागि म नेप्टा एवार्ड हङकङका आयोजक समितिका सदस्य श्री कमल कान्छा गुरुङलाई हङकङको करियरको बारेमा म जानकारी गराउन अनुरोध गर्दछु।
सर्वप्रथम एनआरए अध्यक्ष दुर्गा गुरुङ, च्याम्बर अफ कमर्सका अध्यक्ष दासुधर राजीवज्यू र नेपालबाट पाल्नुभएका नेप्टा एवार्डका अध्यक्ष र कोअर्डिनेटरहरू र साथीहरू र सम्पूर्ण पत्रकार साथीभाइहरूलाई म एउटा नेप्टा एवार्डको आयोजक भन्दा आयोजकको तर्फबाट, व्यक्तिगत तर्फबाट सम्पूर्णलाई धन्यवाद, यहाँ आइदिनु भएकोमा धन्यवाद टक्राउन चाहन्छु। र आज हामीले यस नेप्टा एवार्डलाई हामीले कसरी लैजाने भन्ने कुराहरूलाई हजुरहरूले बुझ्नुभयो होला सायद। हामी एउटा हङकङमा छौँ र हङकङमा हामी कसरी बसिरहेका छौँ र के गर्दैछौँ भन्ने कुरा हामी सबैलाई भन्नुपर्ने आवश्यकता छैन। त्यही पनि हामी एउटा नेपालीको हैसियतले गर्दा नेपालमा धेरै चलचित्रहरू बने, चलचित्रको महत्त्वपूर्ण के हो भन्ने कुरा हामीलाई थाहा थिएन र अब हामीले लास्ट इयरमा उहाँहरूले देखाउनु भयो मलेसियामा, अहिले हामीले पनि आँट्यौँ कि हङकङमा पनि एउटा नेप्टा एवार्ड गर्नुपर्छ। हामीलाई त्यस्तो फिलिङ आयो। हाम्रो विनय शाहजीले कुरा राख्नुभयो र हामीले उहाँको कुरालाई चाहिँ एउटा राम्रो कुरा गर्नुभयो उहाँले र त्यो कुरालाई हामी एकदम इच्छुक भएर हामी अगाडि बढ्यौँ र अगाडि बढेको खण्डमा हामीले उहाँहरूलाई नेपालबाट बोलायौँ र हामीले यो प्रोग्रामलाई अगाडि हामी बढाउँछौँ भनेर हामी एउटा बाचा पनि हामीले दियौँ उहाँहरूलाई। त्यसै कारणले हाम्रो यो नेप्टा एवार्डलाई हामी कसरी लैजान्छौँ भने नेपालमा र अन्तर्राष्ट्रिय फिल्म क्षेत्र हामीले हेर्नुहोस्, इङ्ग्लिस फिल्महरू हेर्ने हो भने विश्वले चिन्छ, नेपाली फिल्मलाई अलिकति गाह्रो भइरहेको छ। किन हामी हङकङमा छौँ, हामीले लगानी गर्छौँ, कतिपय हामी फिल्म क्षेत्रमा लगानी गरिरहेका छौँ र हाम्रै लगानीलाई हामीले किन अगाडि नबढाउने र हामीले आफ्नो क्षेत्रलाई किन नचिनाउने, हामी नेपाली क्षेत्र फिल्मलाई किन नचिनाउने, यो हामीमा कमजोरी थियो। त्यसै कारणले हामीले एउटा हङकङमा यो प्रोग्राम गर्नुपर्छ र हामीले हङकङवासीलाई पनि केही चिनाउनुपर्छ भन्ने एउटा हामीले धारणा बनायौँ र उहाँहरूको हामी नेप्टा एवार्डको 80जना कलाकार आउनको लागि चाहिँ सानो रकमले हुँदैन। त्यसमा हेर्नुहोस् 1 करोडभन्दा बढी लगानीको छ, त्यसमा हामी आँटेको छौँ, त्यसमा सहयोग तपाईँहरूको चाहिन्छ। फेरि तपाईँहरूले प्रचार प्रचार गरेर हुन्छ या साथीभाइलाई भनेर हुन्छ, एडभर्टाइज गरेर हुन्छ, कसरी हुन्छ, तपाईँहरूको हामीलाई एउटा आवश्यक चाहिन्छ हेर्नुहोस्। त्यसै कारणले हामीले नेप्टा एवार्डको लागि चाहिँ एउटा डेट हामीले यो अक्टोबर 18 तारिकको लागि चाहिँ हामीले तोकेको छौँ। त्यो दिनमा हामीले नेप्टा एवार्ड गर्छौँ र हङकङमा दाजुभाइको सहयोग हामीले पाउँछौँ भन्ने पूर्ण आशा राख्दैछौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। नमस्कार, जय नेपाल।
मा सञ्चालन गर्नको लागि हङकङ कमिटीलाई, हङकङ अर्गनाइजर टिमलाई जिम्मा गरिदिनु हुन म नेप्टा नेपालका अध्यक्ष एसके थापा प्रोडक्सनबाट चाहिँ हङकङ टिमलाई हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। हाम्रो ग्रेट पर्फेक्ट लिमिटेडका अध्यक्षज्यूलाई ह्यान्डओभर गरिदिन म हार्दिक अनुरोध गर्दछु।
तपाईँ पनि आउनु,
हामीले चाहिँ यसपालि
आजबाट 7 नेप्टा फिल्म एवार्ड विधिवत रूपमा हङकङ अर्गनाइजिङ कमिटीलाई हस्तान्तरण गरिएको छ। यस पछाडि पत्रकार मित्रहरू दैनिक Rajyasatta.com, dcnepal.com, HK.com, Mojphone.com, Boiza.com, ET voice, हाम्रो सम्पूर्ण पत्रकार साथीहरूलाई धेरै धन्यवाद। केही क्वेसनहरू छ भने राख्न सक्नुहुन्छ।
कि 18 भन्नुभयो होइन 2018, त्यो 26मा चाहिँ अर्को फेरि गर्ने भनेर अस्ति प्रेस कन्फरेन्स पनि गर्नुभएको थियो उहाँहरूले केही दिन अगाडि। त नेपालमा चाहिँ यो फिल्म मात्रै जुधेको भनेर सुनिरहेको, अब त्यो पनि अवार्ड पनि अलिकति विदेशमा किन यो प्रतिस्पर्धा जस्तो भएन कि कसरी मतलब जुध्नु भयो?
नेप्टा अवार्ड चाहिँ हामी यो आठौँ नेप्टा अवार्ड चाहिँ यो आठौँ सातौँ संस्करण भयो। यो 2056 सालमा चाहिँ हामीले यो नेप्टा दर्ता भएपछि 63बाट अवार्ड सुरु गरेका हौँ र अवार्ड प्रतिष्ठित हुनुपर्छ, अवार्ड अवार्ड जस्तो हुनुपर्छ। त्यो बाहेक पनि नेपालमा थुप्रै अवार्डहरू हुन्छन्, तपाईँहरूले सायदै फाटाफुट्ट त्यसको न्युजहरू सुन्नु भएको होला। तर नेप्टाको अवार्ड चाहिँ हामीले 2063मा जब सुरु गऱ्यौँ त्यतिखेर नेपालमा हामीले अवार्ड सुरु गर्दाखेरि त्यसको स्तर चाहिँ राम्रो होस् भनेर हामीले केही वर्ष साधारण हलमा राम्रोसँग गऱ्यौँ र त्यसपछि हामी सोल्टी होटेलमा अवार्ड लगातार हामीले त्यहाँ गऱ्यौँ, त्यसपछि हामीले मलेसियामा गऱ्यौँ। र यसको आफ्नै किसिमको इतिहास छ। नेपाली सिनेमामा नेप्टा अवार्डको लागि सिनेमा नदिने प्रड्युसर अत्यन्त कम हुनुहुन्छ। त्यहाँ प्रतिस्पर्धाको लागि आवेदन दिनुपर्छ र शुल्क नै बुझाउनुपर्छ, किनभने त्यो हजारजना प्राविधिकहरूको हकको लागि लड्ने संस्था हो र हरेक प्राविधिक नभइकन सिनेमा बन्दैन। र यसरी अवार्डको हिसाबले हेर्दाखेरि अवार्ड अवार्ड जस्तो हुनुपर्छ। किन भन्दाखेरि हामीले अवार्ड एउटा व्यक्ति अथवा एउटा सानो संस्थाले अवार्ड तिन चारवटा सिनेमा मागेर पनि गर्न सक्छ, किनभने अहिलेको यो के भन्छ खुला बजार को युग छ, त्यसरी प्रतिस्पर्धा हुन सक्छ। हामीले पनि सुनेका थियौँ अवार्ड हुँदैछ भनेर। म पनि प्रोड्युसर हो, मैले पनि 3टा सिनेमा बनाइसकेँ, प्रोड्युसर एसोसिएसनको मेम्बर पनि हो र हाम्रो कोअर्डिनेटर पनि त्यो संस्थाको मेम्बर हुनुहुन्छ। र हामीले आधिकारिक त्यस्तो केही पत्र पाएका छैनौँ। मेरो सिनेमा यो वर्ष पनि थुप्रै अवार्डहरूमा भाग लिएको थियो र हामीले त्यस्तो पत्र पाएका छैनौँ, सिनेमा हेर्न थालिएको खबर केही पनि छैन। त्यसकारण मलाई लाग्छ त्यो अवार्ड हो कि होइन अथवा त्यो अवार्डमा कस्तो पार्टिसिपेन्ट हुन्छ भन्ने कुरा हामीले त्यसलाई बढी स्टडी गर्नुभन्दा पनि हाम्रो प्रोग्राम हामीले एक वर्ष अगाडि उद्घोष गरेको कार्यक्रम चाहिँ कसरी सक्सेस बनाउने भन्नेतिर हामी लाग्यौँ। र मलाई जानकारीमा छैन अर्को कुनै अवार्डसँग हाम्रो जुदाउने कुनै नियत पनि छैन। हामी चाहन्छौँ नेपाली सिनेमाको अवार्ड कसैले पनि कहीँ गर्छ भने हाम्रो लागि राम्रो कुरा हो।
होइन, त्यसैले त्यो त राम्रो। जस्तो हङकङ एउटा सानो मार्केटमा एउटा चाहिँ अब तपाईँहरूको 18मा हुँदैछ भने उहाँले त्यो 26मा एनाउन्स गर्नुभएको छ। एक दिन अगाडि मैले नेपालमा पनि कुरा भएको थियो हाम्रो दिपक श्रेष्ठसँग पनि, अनि उहाँले पनि त्यही आफ्नो हिसाबले अवार्ड हुन्छ भन्नेमा चाहिँ उहाँलाई ऊ होइन कि, तर यो हाम्रो सानो कम्युनिटीले थेग्न सक्छ सक्दैन भन्ने कुरा, जस्तो एउटा बिजनेस कम्युनिटी भनेको त सानो छ नि त हङकङमा, होइन? एक हप्ताको डिफ्रेन्समा होइन को को मान्छे कहाँ कहाँ जाने, डेफिनेटली त्यो त डिभाइड हुन्छ। तपाईँहरू आफै सिनेमाभित्रकै मान्छे सल्लाह गरेर यही चिजलाई चाहिँ 3-4 महिना डिफ्रेन्समा अथवा 2-4 महिना 6 महिनाको डिफ्रेन्समा गरेको भए के हुन्थ्यो भन्ने कुरा मात्रै। अवार्ड हुँदैछ भनेर प्रतिस्पर्धा लगाएको।
जस्तो सँगसँगै अवार्ड गर्ने कुनै संस्थासँग हाम्रो अवार्ड जुधेको भए, कुनै ठुलो सांस्कृतिक कार्यक्रम जुधेको भए र हामीले कार्यक्रमको डेट हामीले हङकङमा गर्छौँ भनेर अनाउन्स गर्नुभन्दा अगाडि उहाँको कार्यक्रम भइदिएको भए हामी निश्चित रूपमा उहाँहरूसँग सल्लाह गरेर कार्यक्रमको डेट राख्थ्यौँ। तर मलेसियामा जब हामी अवार्डको समापन गऱ्यौँ त्यसपछि हामी हङकङ अवार्ड गर्दैछौँ भनेर हामीले घोषणा गरेका थियौँ र हाम्रो अवार्ड को लागि पूर्व तयारीहरू हामीले गरिरहेका थियौँ। यो बिचमा कसैले सांस्कृतिक कार्यक्रम अथवा कसैले सम्मान कार्यक्रम, कसैले अवार्डको घोषणा गर्छ भने हामी हाम्रो एउटा राष्ट्रिय स्तरको कार्यक्रमलाई डिले गर्न प्राविधिक रूपमा पनि सक्दैनौँ, किनभने उहाँहरूले हाम्रो लागि सोधिदिनुपर्छ कि हाम्रो सिनेमा इन्डस्ट्रीको प्रेस्टिजियस अवार्ड हङकङमा हुँदैछ भने हाम्रो कार्यक्रम अलिक पछाडि सार्दाखेरि हामी पनि प्राविधिक सङ्घको अध्यक्ष यहीँ हुनुहुन्छ र हङकङ कोअर्डिनेटर हुनुहुन्छ, म पनि इभेन्ट गर्छु, हामी पनि सिनेमाको हरेक कार्यक्रमलाई उति नै सहयोग गर्न तत्पर छौँ। यो हामीले जानेर कार्यक्रम जुदाएको पनि होइन, हामीले एक वर्ष अगाडि अनाउन्स गऱ्यौँ र हामीले यहाँ कोअर्डिनेटर फिक्स गरिसकेपछि उहाँहरूको बिचमा कुनै प्रोग्रामको डेट मैले सुनेको थिएँ तपाईँले भने जस्तै, र हाम्रो कुनै पनि इन्ट्रेस्ट छैन कुनै पनि सांस्कृतिक कार्यक्रम सानोभन्दा सानो एउटा कन्सर्टलाई पनि हामी सल्लाह गरेर हामी नजुदाएर नै गर्न खोज्छौँ, हाम्रो चाहना हो। तर हाम्रो कार्यक्रम सँगसँगै कसैले कार्यक्रम लिएर आउँछ भने अब तपाईँ आफै भन्नुहोस्, तपाईँ आफै जज गर्नु कि हामी पछाडि हट्नुपर्छ कि हाम्रो नेपाली इन्टायर नन कमर्सियल सोचलाई इम्पोर्टेन्स दिने कि कमर्सियल सोचलाई इम्पोर्टेन्स दिने भन्ने कुरा हो।
हङकङ हिँड्नुहोस् भनेर हामी ल्याउँदैनौँ। हाम्रो यो प्राविधिक सङ्घले गर्दा एउटा चिया बोक्ने भाइदेखि लिएर एउटा खाना खुवाउनेदेखि लिएर एउटा तपाईँको फोटो राम्रो गरेर देखाइदिने मान्छेसम्मको त्यो प्राविधिकहरूको यो संस्था हो। उहाँहरू उहाँहरू मान्छे कसरी कलाकार कसरी बन्नु भएको छ भने त्यही प्राविधिक रूपमा। यो प्राविधिकले कोही पनि कुनै पनि कलाकार इभेन्ट कसैलाई पनि पैसा दिएर ल्याउँदैन। उहाँहरूलाई गएर अब हाम्रो डेट आएर फाइनल भएपछि उहाँहरूलाई पर्सनल चिठी जान्छ, तपाईँ हामीले अक्टोबर यति तारिकमा हङकङमा यसरी प्रोग्राम गर्दैछौँ, तपाईँहरूको साथ सहयोग हामीलाई चाहिन्छ, तपाईँ जानुहुन्छ कि जाँदैन भनेर आधिकारिक उहाँहरूलाई चिठी गरेपछि उहाँहरूको कुरा मौखिक हामी रिटर्न रूपमै उहाँहरूबाट हामी लिन्छौँ। हामी जान्छौँ भनेपछि उहाँहरूको बल्ल हामी त्यो प्रोसेस सुरु गर्छौँ। तपाईँहरूको यहाँ आउनु त गाह्रो छ, भिसा प्रोसेस, टिकटिङ प्रोसेस हुन्छ र यो यहाँ आएर तपाईँ प्रत्येक कलाकारले तपाईँलाई पर्फर्म गर्छन्, हामी त्यसमा नि पैसा दिँदैनौँ। यो के को लागि भने यो एउटा नेपाली चलचित्रको विकास प्रवर्धनको लागि गरेको हो। सुनिल कुमार थापाले पैसा कमाउन, विनय शाहले पैसा कमाउन, दाइले पैसा कमाउन, तपाईँहरूले पैसा कमाउने गर्ने, यो एउटा सिङ्गो नेपाली चलचित्रको प्रतिनिधित्व गरेको। किनभने हामीले यो 70 सालको एवार्ड दिँदैछौँ।
अगाडि कहिले गर्नुभएको थियो योभन्दा अगाडि?
2013मा हामी गरेको थियौँ कार्तिक महिनामा, यो पनि हाम्रो ठ्याक्कै कार्तिक महिनामै पर्छ। किन प्रत्येक वर्ष गरेको कुरा हो। अब तपाईँलाई म मङ्सिर पुस माघमा लगेर मैले 2070 सालको एवार्ड दिन मिल्दैन नि, किनभने 71 सालै तपाईँलाई पुस माघ लागिसकेको हुन्छ, 9 महिना गइसकेको हुन्छ।
2 वर्ष नेदरल्यान्डमा हामीले सपोर्ट गऱ्यौँ। अब फेरि 2015मा फेरि उसमा बेल्जियममा हुँदैछ। नेप्टाले त्यहाँ पनि सहयोग गर्छ। भोलिको दिनमा यो नहोस् कि सरहरूलाई अर्को जुन गर्दै हुनुहुन्छ सरहरूले आएर नेप्टालाई स्पेसली हामीलाई भेटेर हामीलाई सहयोग चाहियो भने हामी सहयोग जहिले पनि दिन्छौँ सर, किनभने हामी प्राविधिक हौँ। हामी त यो चाहन्छौँ कि नेपाली सिनेमा बजार अन्तर्राष्ट्रिय स्तरमा होस्, हाम्रो टेक्निसियनको काम विदेशमा देखियोस्, जुन विदेशमा बाहिरका निर्माताहरूले देखेर प्राविधिकहरू यस्तो किसिमको सक्षम भइसकेका छ, उहाँहरूले काम गर्न सक्नुहुन्छ भन्ने कुरा त्यो गर्वमा लिन्छौँ। सरलाई अहिले हालसालै थाहा छ, हिन्दी सिनेमाको त्यत्रो ठुलो युनिट एउटा बेबी भन्ने अक्षय कुमारको हामीले त्यहीँ केस सल्टायौँ नेपालमा, उहाँहरूको धेरै विवाद आएको थियो। र हामी के भन्छौँ भने प्राविधिक सङ्घ सधैँ सधैँ अरूको लागि नेपाली चलचित्रलाई माया गर्छु आउनु भनेको सबैलाई स्वागत। अब कसरी कुरै गर्न आउँदैन त्यसमा त हामी भन्नु के छ, हामी यही हो कि विनय सर दुर्गा दाहरूले ल एक महिनाभित्र गर्ने हो, तपाईँ रेडी हुनुहुन्छ भने हामी रेडी, किनभने हाम्रो सबै चिज सकिएर अब खालि कार्यक्रमको एउटा रूपरेखा तयार हाम्रो बाबुरामजीले तयार पार्दै हुनुहुन्छ। यहाँ कसैलाई जुधाउन पनि लाग्यो होइन, कसैलाई पनि गर्ने, हामीले सिधै भनिरहेको छौँ, हामीले नेपाली चलचित्र क्षेत्रलाई, नेपाली सिनेमालाई कसरी विदेशमा पनि एकै दिन रिलिज भएर नेपाली सिनेमालाई पनि तारिफ गरोस् भन्ने मेन हाम्रो उद्देश्य त्यही हो सर।
के भेन्यू चाहिँ के डेट चाहिँ 18 भन्नुभयो, भेन्यू चाहिँ के ठ्याक्कै फिक्स भएको छ कि छैन, मतलब के छ?
एक्चुअली भेन्यू हामीले धेरै ठाउँमा एप्लाई गरिरहेका छौँ र यदि भएन भने हाम्रो यहाँ 2000 जना जति अट्ने रेस्टुरेन्ट छ कि त्यसमा चाहिँ नि अब कन्फर्मै छ भनौँ।
अनि खर्च चाहिँ ठुलै खर्च लाग्छ भनेर भन्नुभयो, यसमा कसरी बन्दोबस्त एरेन्जमेन्ट कसरी गर्ने यो कुरा चाहिँ?
यसमा हामी आयोजक टिमको खर्चको बारेमा पहिले नै हामीले व्यवस्था गरिसकेका छौँ।
अनि यसमा के छ, मतलब हङकङले मात्रै ओभरअल बियर गर्ने हो कि मतलब नेपालबाट पनि कसरी मतलब खर्चको कसरी व्यवस्थापन छ?
वास्तवमा भन्ने भने अब प्रायः हामी हङकङबाट अब धेरै नै गर्दैछौँ, 80% जति हो भने 20% नेपालबाट पनि गर्छौँ।
बजेट कति जतिको
बजेट अब तपाईँको त अब टोटल अब 2 करोडको त जान्छ खर्च छ नै, तर 1 करोड खर्च चाहिँ हामी हङकङवासीले गर्छौँ।
50-50% जस्तो हुने भयो।
त्यस्तो।
प्रोग्राममा स्पोन्सरहरू पनि त यसमा होला नि, कि नेपालबाटै हुन्छ अलमोस्ट चाहिँ मेजर स्पोन्सरहरू?
होइन, नेपालको लागि नेपालमा जस्तो हाम्रो व्यवस्था के छ भने हामीले हङकङसम्म तपाईँहरूलाई कलाकार ल्याएर उहाँहरूलाई जिम्मा दिइसक्यौँ।
ए
यहाँको यो बस्ने खाने व्यवस्थादेखि लिएर प्रोग्राम गर्नेदेखि लिएर सबै उहाँहरूले गर्नु। यसको मतलब के हो भने उहाँहरूलाई अलिक बढी बोझ छ। तर हामीले उहाँबाट टिकट, सबै कलाकारको टिकटिङ अनि प्रोग्राम कोअर्डिनेटर, प्रोग्राम कसरी गर्ने, के गर्ने, कस्तो प्रोग्राम हुन्छ, त्यो सबै पनि हामी हिसाब गर्दाखेरि 2 करोड रुपियाँको आसपास।
होइन, तपाईँहरूको प्रयास हङकङमा गर्ने इच्छा सराहनीय नै छ नै छ, त्यो उहाँहरूले पनि कम्प्लिट गर्छु भन्ने हिसाबले
तपाईँहरूको पनि साथ र सहयोग चाहियो। जहाँ जुन राम्रो हो, जे राम्रो हो त्यो सोचेर तपाईँहरूले पनि सम्झेर गर्नु।
यहाँ चाहिँ तपाईँहरूको प्रोग्राम कस्तो भएर कसरी सकियो भन्ने कुरा भन्दा पनि एउटा डिसेन्ट भयो हङकङमा भयो अरे भन्ने त्यो भन्दा भयो नि त।
म सरलाई यसो पनि सानो उदाहरण दिइहाल्छु। जस्तो राजेश हमाल, सरहरूलाई थाहा छ कि छैन, राजेश हमाललाई श्रृङ्गार गर्ने कला एउटा श्रृङ्गारकर्ताले उहाँलाई सम्मान गर्छु भन्दाखेरि उहाँको हामी त उहाँसँग बिहानदेखि बेलुकासम्म भएर काम गरिरहेको छौँ। हाम्रो कलाकारलाई कसरी इज्जत पाउने हो, इज्जत हामीले युट्युबमा डाउनलोड गर्ने गरेका छौँ। जस्तो हामीले मलेसियाका छ, कान्तिपुर।
दिन्छौँ र नेप्टामा आउनुभयो भनेदेखि उहाँलाई हामीले हाम्रो सिनेमा, हामीसँग जो निर्माताको सिनेमा हुन्छ त्यो पनि हामीले दिएर सहयोग गर्छौँ। किनभनेदेखि नेपाली कलाकारहरूको राम्रोसँग उपयुक्त भएर अवार्ड भयो जस्तो लाग्छ मलाई, टेक्निकली र प्राकृतिक रूपमा हेर्दाखेरि पनि। र हामी कहिले पनि कुनै प्रोग्राम एउटा साधारण धुर्मुस हाम्रो कलाकार अथवा कुनै एउटा राम्रो गायक सिङ्गरको पनि कन्सर्ट हामीसँग जुन छ भने हामी पर्सनली कुरा गर्छौँ, किनभने हामी सबैसँगलाई प्रतिनिधित्व गर्छौँ।
सानो प्रोग्राममा इफेक्ट हुन्छ भने अगाडि भनिसकेपछि त्यो एक हप्ता अगाडि पछाडि कसरी कलाकार आउने।
शुभकामना छ, कार्यक्रम सफल गर्नुहोस् राम्ररी। र मेरो चाहिँ एउटा मात्रै चिन्ताको विषय के हो भने अघि तपाईँले पनि भन्नुभयो, लास्ट इयरको जुन इभेन्टको सिनारियो अब बिहान the scene हामीलाई थाहा भएन, तर जुन किसिमको एयरपोर्टको माहौल थियो नि, यहाँ एक्जिट हुँदाखेरि जुन किसिमको चाहिँ तपाईँको एउटा रेपुटेड मान्छेहरूको चेहरामा जुन किसिमको चाहिँ अन्यलता उत्पन्न भएको थियो होइन, र त्यो सर्वत्र टिभी टेलिभिजनहरू पनि देखेको थियो, कोही कोहीले नपाउनेले पायो, पाउनेले पायो। यो अवार्डमा चाहिँ यो भइ नै रहन्छ, तैपनि हामी यसबाट अछुतो रहन चाहन्नौँ। मतलब यो विवादमा हामी पर्न चाहन्नौँ कि हङकङमा अवार्ड भयो, एकदम ग्रान्ड इभेन्ट भयो, ग्रान्ड सक्सेस भयो, तर यसको समस्या नेपालमा देखिन्छ।
म यसको सरलाई
त्यो समस्याबाट वञ्चित हुनको लागि हामी नेपाली हङकङवासीलाई तपाईँहरूले कस्तो सेक्योर प्लान गर्दैछ?
अब सरले त्यो कुरा चाहिँ एकदम राम्रो प्रश्न उठाउनुभयो। जस्तो मलाई जानकारी भएको अनुसार जब टोली मलेसियाबाट फर्केपछिको सरले कुरा गर्नुभएको हो, सरलाई एउटा यो चाहिँ रमाइलो नै प्रसङ्ग छ यसमा।
तुलसी घिमिरे लगायत अरू त्यो
तुलसीदास हुनुहुन्थेन सर। के थियो भने सर, अब सबैजना कार्यक्रम सिधेपछि फर्क्यो, सरलाई थाहा छँदैछ 4.5-5 घन्टा ट्राभलिङ एयरमा भएको छ। अब सरले हामीलाई पनि हाँस उठेको थियो त्यो बेला चाहिँ। अब सबैजना कलाकार हो, सेलिब्रेटी हो, अलिअलि ड्रिङ्क्सको डर चाहिँ प्लेनमा छ। अब राति 11:30 बजे ल्यान्ड भएर जब घर फर्किनु सबैलाई हतारै भएको फोटोग्राफ्सहरू कोही न्याउनु परेको फोटोग्राफ्सहरू चाहिँ हामीले पनि देख्यौँ त्यस उसमा चाहिँ। र त्यहाँ के लेख्यो भने सबैजना निराश, सबैजना अल्छी लागेको मुद्रामा निस्केको भनेर त्यो न्युज आएको छ। त्यो फोटोहरू पनि हामीले देख्यौँ र हामीले सोध्यौँ उहाँलाई, तपाईँहरू किन यस्तो अल्छी, कहाँ निन्द्राले ह्याङ कतिखेर घर पुग्ला भनेर ह्याङ भएको फोटो खिचेर हालिदियो भन्ने कुराहरू उहाँहरूले। हामीलाई एउटा चाहिँ डर के लागेन भने सबैभन्दा पहिला हाम्रो उताको मलेसियाको अर्गनाइजरले राम्रोसँग लजिङ, राम्रोसँग फुडिङ, राम्रोसँग ट्रान्सपोर्टेसनको राम्रो व्यवस्था गरिदिनु भएको थियो। र सरलाई याद होला, आजभन्दा 2 वर्ष अगाडि धरानमा एउटा चलचित्र महोत्सव भएको थियो, त्यहाँ मेरो टोली पनि गएको थियो, जुन टोलीलाई हाम्रो आफ्नै खर्चले ब्याकअप गराउनु पर्ने अवस्था आएको थियो, किनभने त्यहाँ कुनै व्यवस्था नै राम्रो भएको थिएन, नेपाल सरकारले गर्नुभएको तत्कालीन अवस्थामा। भनेपछि हामीलाई सबभन्दा डरै त्यही कुरा हो। त्यो कुराको डर किन हो भने सर, कुनै पनि कलाकारले मलाई खान दिएन, फलानु अर्गनाइजरले मलाई राम्रोसँग सुत्न दिएन, त्यो नभनिदियोस् भन्ने हाम्रो सबभन्दा मेन चाहिँ त्यो हो। र कलाकारहरूको पनि त्यो अब हेर्नुहोस्, अहिले पनि उहाँले भन्नुभयो पाउने खुसी होला, मैले जितेर आएँ भनेर खुसीले ड्रिङ्क गर्छ, कोही नपाउने अब त्यो हुन्छ सर। तर हामीलाई एउटा कुरा चाहिँ गर्व के गर्छौँ भने आज हामी यहाँ आयौँ, विनय दाई हुनुहुन्छ, सरहरू हुनुहुन्छ, हामी आएको अर्थ त्यही हो, ब्रेक होइन। उहाँहरूले हामीलाई कहाँ राख्नुहुन्छ, कुन ठाउँमा खुवाउनुहुन्छ, सबै चिज बुझेर गएपछि जस्तो आज यो चिज भएको छ। हामी सबै फुटेजहरू हामीले खिचेको छौँ, त्यहाँ पनि पत्रकार सम्मेलन गर्छौँ, त्यहाँ पनि कलाकारहरूलाई हामीले एउटा बाउन्ड्रीमा गरेको हुन्छ। तपाईँहरू जस्तो आउँदाखेरि यहाँ यो अर्गनाइजरले भनेको ठाउँमा हामी बस्नुपर्ने हुन्छ, उहाँहरूले खाना खुवाउने ठाउँमा खानुपर्छ, यहाँ यो होइन कि फ्री हिँड्न पाइँदैन। उहाँहरूले एउटा लिएर भएको छ भने कलाकारले पनि आफू एउटा के महसुस गर्नु पऱ्यो भने म पनि बाउन्ड्रीमा छु, मैले यहाँ आएर जस्तो कलाकार आयो खुला रूपमा हिँड्नु दिनु हुँदैन, किन त्यसले गर्दा तपाईँ हाम्रो पनि बदनाम हुनसक्छ। त्यही भएर यहाँको अर्गनाइजरको पर्मिसन बिना, यहाँको अर्गनाइजरले म यो ठाउँमा राखेको छु, यो ठाउँमा उहाँहरूको प्लानिङ अनुसार हिँड्छ, यो होइन कि कसैले कलाकार कसैलाई त्यसरी चाहिँ पाइँदैन सर। र त्यो आधारमा नै हामी एउटा निर्धक्क भएको हुनाले आज यहाँ रेकी गर्न पनि आएको हौँ। त्यो चाहिँ अब नपाउने त
हामीलाई सपोर्टिङ गर्ने र हङकङमा थुप्रै सङ्घ संस्थाहरू हुनुहुन्छ, जस्तै Nepal Nepalese reporter club Hong Kong, अनि NRA Hong Kong, NRA Hong Kong Macau र च्याम्बर अफ कमर्स हङकङको हुनुहुन्छ। उहाँहरूलाई पनि हामी नेप्टा एवार्डबाट हामी धेरै धेरै आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।